नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्ण स्वागत छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय भविष्यवाणी गरेर राजनीतिक विषयहरूमा जोडेर र भविष्यवाणी गरेर अझ दर्शक श्रोतामाझ निकै नै आफ्नो लोकप्रियता कमाउन सफल रहनुभएको भीमेश्वर बाबाकोमा आइपुगेका छौँ। गुरु, यहाँलाई स्वागत छ, नमस्कार।
जय होस्।
गुरु, यो पछिल्लो समय यहाँले केही दिन अगाडि पशुपतिमा प्रेत पूजा पनि गर्नुभयो, प्रेतहरूको आत्मा शान्तिको लागि। अब आज भर्खरै तपाईँ हामीले सुनेअनुसार हामीले केही मिडियाहरूमा देखेर कोही पब्लिकहरूले तपाईँसँग फोटो खिचेर सेल्फी खिचेर चाहिँ हालेको देखेपछि तपाईँ पनि फेरि दक्षिणकाली पुग्नु भएछ भन्ने खबर हामीले पायौँ। तपाईँबाट त पाउन सकिएन होइन, त्यो हामीले थाहा पाउनु बित्तिकै फोनै नगरी तपाईँहरूबाट आइपुगेका छौँ। खास के हो त आज जानुभयो?
होइन हो, आज चाहिँ यो देशमा है अब साँच्ची नै भन्नुपर्दा चुनाव नहोला भन्ने ठुलो डर छ, भयावहको स्थिति छ है, जहाँ चाहिँ सङ्कट महासङ्कटको बाणीहरू भइराखेको छ, रक्तचाप हुने ठुलो डर छ। र मैले बारम्बार भन्दै आएको छु, महानायकहरू त जानुभयो होइन, अब राजनीतिक महानायकहरू पनि होइन, जसरी प्रशान्त तामाङ, सुनिल थापा जस्ताहरू जानुभयो नि, स्वर्गवास जानुभयो नि, मैले भन्दै गएको थिएँ। यसरी नै महानायकहरू पनि अब बिस्तारै स्वर्गवासको दिनहरू नजिक आएको छ र यो चुनावमा भयावह हुने, महासङ्कट हुने, रक्तचाप हुने ठुलो सङ्केत चाहिँ बारम्बार ममा आइराखेको र देखिराखेको भएर आज त्यस्ता किसिमका सङ्कट नआओस्, फेरि पनि मेरा दाजुभाइले रगत बगाउन नपरोस् र अकाल मृत्यु कोही पनि हुन नपरोस्। जसरी मेरा जेनजी भाइहरूले बलिदान दिए, रक्तचाप बगाए, रगत बगाए, फेरि पनि राजनीतिकै नाममा, धर्मकै नाममा, संस्कृतिकै नाममा होइन, फेरि यो आवाज नउठोस् भन्नको लागि म दक्षिणकाली माता कहाँ गएर शक्ति आर्जनको लागि पूजा गर्न गएको थिएँ। यो शक्ति आर्जन कि जुन शक्तिले भयव नहोस्, त्रास नहोस्, रक्तचाप नहोस् र देशमा सुमधुर हिसाबले सङ्कटरहित भयरहित चुनाव होस् भन्ने प्रार्थनाका साथ गइराखेको थिएँ। तर त्यहाँ ठुलो एउटा सङ्कट चाहिँ काली माले मलाई देखाइराख्नु भएको छ। यसैको लागि बारम्बार काली मातासँग, माता तपाईँको शक्ति अपारम्पार छ, रोकिदिनुहोस्, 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 रोकिदिनुहोस् भनिराख्नु। तर कालीले बारम्बार यो दानवहरूको अत्याचार म कसरी हेरेर बस्छु भन्नुहुन्छ। अब मैले भन्ने के,
भनेपछि यो सङ्कट निकै डरलाग्दो नै हुनेछ।
एकदम भयावह भयावह।
यो चुनावमा अब भयावह त हुन्छ होइन, यसमा चाहिँ जस्तो अब कस्तो पब्लिकवाला जुन जनतामा प्रब्लम समस्या आउँछ कि अब नेताहरूमा हुने हो, कस्तो?
ठ्याक्कै तपाईँलाई भन्छु, आजसम्म देशमा जतिवटा ठुला ठुला सङ्कट आए, कुनै नेता मरे?
छैन।
मरेनन् नि। मर्ने त तपाईँ हामी जस्ता गरिब गुर्बा होइन, लाटा लङ्गडा, अज्ञानी, ज्ञानै नभएकाहरू मर्ने हो। आज के साँच्ची नै तपाईँ त्यत्रो चुनावमा भाग लिनेहरू होइन, अरू कोही मरेको थिए त, कोही घाइते भए त, आज जसले सिट पाएका छन्, जलाउन जा, जलाउन जा, सिंहदरबार जलाउन जा, यो जलाउन जा, संसद भवन जलाउँदैछ, तिमीहरू जाऊ न, के हेरेर बसेको भन्नेहरूले चुनावमा के अरे टिकट पाए नि त।
छैन।
साँच्ची नै गोली खाने घाइतेहरू कसैले टिकट पाएको देख्नुपर्छ?
छैन चाहिँ। हुन त अब उनीहरू पनि अब चुनावमा उठ्नु पऱ्यो नि त।
कस्तो चुनाव उठ्नु पर्यो?
मैले गोली खाएँ, अब म गर्छु मेरो देशको लागि म गर्छु भन्नु पऱ्यो नि त।
ए बाबा, कुनै व्यक्तिले स्थानै दिँदैन के तपाईँलाई, स्थानै दिँदैन। अझ हामी जस्तो राम्रो बोल्ने मान्छेलाई यो पागल, यो पाखण्डी दुनियाँ भन्छन्।
हो।
जसले मासिक वार्षिक लाखौँ डोनेसन गर्छ, जसले बिरामी मरेका मान्छेलाई बचाउँछ, जसले उपचार विहीन भएका व्यक्तिहरूलाई हस्पिटलमा गएर पैसा डोनेसन गरेर उसलाई बाँच्न हस्पिटलसम्म पुऱ्याउँछ, त्यो मान्छे त पाखण्डी हुन्छ यो देशमा, पागल हुन्छ, फडा हुन्छ, ढुङ्गी हुन्छ।
जसले यो देश खाइराखेको छ, जसले यो देशको माटो बेचिराखेको छ, त्यस्ता मान्छेहरूले सलाम तोप पाउँछन्। आज भएका पनि त्यही छ, त्यही छ, त्यही छ। ठुलो डर छ यो देश चाहिँ रहला कि नरहला भन्ने, यो देश युक्रेन होला कि नहोला भन्ने।
त्यसो भएदेखि अब कतिपयले विश्लेषण गरेको छ होइन, गरिरहनु भएछ, कतिले भन्दै हुनुहुन्छ चुनाव हुँदैन पनि भन्नुभएको छ।
चुनाव त मैले भने त चुनाव हुँदै हुँदैन। जसरी जसरी चुनाव गराउँछु भने त्यो चुनाव त हुँदै हुँदैन, 1 2 3 हुँदैन। यो त 84को चुनाव 82मा मात्रै सारेको, यसको महत्त्व के क्या?
अनि 84को 82मा
उहाँले कस्तो चुनाव भन्नुभएको थियो थाहा छ? This is murder. ज्यानमाराहरूलाई जेल हालेर भ्रष्टाचारीहरूलाई थुनेर चुनाव गराउँछु भनेको थिएँ। त्यही सुशीला म्यामले हो अहिलेको प्रधानमन्त्रीले। आज यसरी चुनाव गर्नु भएन, संविधान संशोधन नगरिकन चुनाव गर्नु भएन भन्नेलाई जेल थुनिरहेको छ। के दुर्गा प्रसाईको माग गलत थियो? के राजाले बोलेको गलत थियो?
दुर्गा प्रसाईले त अब
चुनावले परिवर्तन ल्याउँदैन, चुनावले परिवर्तन नल्याए के ल्याउँछ भने हिजो नेता त्यसको बुद्धि कहाँ गयो? के ल्यायो हिजो परिवर्तन र भोलि के ल्याउँछ? जबसम्म यो व्यवस्था यो देशमा बाँचिरहेको छ नि, यो व्यवस्थाले देशको अवस्था टुक्रा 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 पार्ने हो। अब सातौँ के अरे राज्यबाट अब 11औँ भन्दैछन्।
11
यतातिर वीरगन्जमा हिन्दू भगाड देश बचायो भनेर नारा लाउँदैछन्। यो कसले सिकायो? यो भाषा सिर्जित कसले गरायो?
दुर्गा प्रसाईले त अब चुनाव हुन दिन्न पनि भनिरहनु भएको छ, फेरि पनि पक्राउ पर्न पनि तयार होला सायद।
हो, एउटा जीवित मान्छे क्या, एउटा जीवित मान्छे पटक पटक मर्छ, तर उसले आफू जिउँदो हुने ज्यालसम्म कसैले देखा देखा आफ्नो आमामाथि करणी भएको हेर्न सक्दैन क्या। कि ऊ मर्छ कि त्यो करणीकर्तालाई मार्छ। दुर्गा प्रसाई त्यो व्यक्ति हो, उसले कि त मार्छ कि त ऊ आफै मर्छ। कुनै पनि एउटा महान छोराले नेपाल भूमि भनेको, नेपाल आमा भनेको तपाईँ हाम्रो आमा हो कि? कुनै पनि एउटा महान छोराले आफ्नो आमामाथि करणी भएको देखेर चुपचाप मौन बस्न सक्दैन यदि त्यो सच्चा छोरा हो भने। त्यसैले ऊ पटक पटक मर्छ, तर कि आफै मर्छ कि त अरूलाई मारेर छोड्छ, ऊ मौन बस्दैन। दुर्गा प्रसाईलाई म तपाईँकै लोकप्रिय मिडियाबाट भन्छु, नबस, चुप लाएर नबस, उठ दुर्गा उठ, तिमी रोडको आवाज बनेर उठ, हामी मन्दिरको आवाज बनेर उठ्छौँ, तर उठ। तर यो देश बौद्धिक सनातन हिन्दू धर्मलम्बीहरूको, यो देश बौद्धिक सनातन हिन्दू धर्मीहरूकै हुनुपर्छ, धर्मलम्बीहरूकै हुनुपर्छ।
अब यसो गरिराख्दा त तपाईँलाई पनि समस्या पर्न सक्छ नि, जब
परोस्
चुनावको माहौल छेउमा आइपुग्दा यसरी अब तपाईँले आन्दोलन गर्न उक्स्याएको आरोपमा
के को आन्दोलन? मैले आन्दोलनमा ढुक्का हान भनेको छु, चुनाव नगरा भनेको छु।
अब दुर्गा प्रसाईलाई उक्साउनु भयो, दुर्गा प्रसाई उसै त आफू चुप नबस्ने मान्छे, अब यसरी नै उचालिदिनु भयो भने त उहाँले कहाँ बाँकी राख्नु?
किन मैले दुर्गा प्रसाईलाई उठाउनुपर्छ? मैले त स्लट मात्रै गरेको उहाँलाई। जय एउटै नेपालीको आमा रहेछ, जीवित रहेछ, बाँचेको रहेछ, जसले सत्य तथ्य देख्दो रहेछ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दो रहेछ, अपराधीलाई अपराधी भन्दो रहेछ, आफ्नो पेट पाल्नुका लागि मौन बस्दैन रहेछ भन्ने कुरा मैले सच्चादेखि त्यही भने।
यसो त दुर्गा प्रसाई पनि केही समय अगाडि प्रचण्डसँग पनि मिलेको देखियो, केपी शर्मा ओलीसँग पनि मिलेको देखियो।
ए हजुर, ए हजुर, तपाईँ
अब त्यहाँनिर उसलाई पोस्ट नपाएपछि त ऊ पनि त्यसो भड्केको हुन्छ त।
ए बाबा, म पनि प्रचण्ड घरमा गएर चिया खाथेँ, कफी खाथेँ, प्रचण्डसँगै बसेको थिएँ।
तपाईँलाई पनि उसले केही पोस्ट नदिएर त होला सायद यसरी भड्केको।
किन भड्किने म? म कहिले पोस्ट माग्न गएँ?
किन विरोध गर्नुभयो त?
रविजीसँग पनि सँगै बसेर खाएको, रविजीसँग सहकार्य भएर कामै गरे। मैले कसैको विरोध गरेको छुइनँ बाबा, मैले कसैको विरोधै गरेको छुइनँ। मैले विरोध गरेको यो शासनको, यो सत्ताको, यो अपराधीहरूको, जसले मेरा भाइ बहिनीहरूलाई डङ डङ मार्यो, जसले यो देश बारम्बार लुट्यो, बारम्बार लुट्यो। जसले ललिता निवास बेच्यो, जसले जनकपुर चोर कारखाना बेच्यो, जसले चिनी कारखाना बेच्यो, जसले जुत्ता कारखाना बेच्यो, जसले नेपालीहरूलाई बेरोजगार बनाएर विदेशमा लखट्यो।
हो, यो जुन जुन बेच्यो त्यसलाई फेरि म गर्छु भनेर धरानका मेयर, पूर्व धरानको मेयर हर्क साम्पाङ आउनु भएको छ। उहाँको चाहिँ सपोर्टमा किन बोल्नुहुन्न त तपाईँहरू?
किन बोल्ने?
उहाँ पनि अब देशमा के गर्छु भन्दै हुनुहुन्छ नि त। दुर्गा प्रसाईको चाहिँ सपोर्ट गर्नुहुन्छ मिडियामा।
होइन होइन, उहाँले के गर्नुभयो हामीले देखेनौँ र? मन्दिर अगाडि चर्च बनाउनु दिनुभयो, हालेलुयाको गीत गाउनुभयो, जातीय नारा देखाउनु भयो, फल्ना फल्ना हुँदैन यो मात्रै हुन्छ। उहाँ पनि त सच्चा भएर कुनै जातीय सपोर्ट नलिएर गिटार बजाएर होइन क्रिस्चियनिटीहरूलाई चर्च नदिएको भए त होइन हामीले पनि सपोर्ट गर्थ्यौँ। हिजो सपोर्टै गरे हो, बालेनलाई पनि सपोर्टै गरे हो, रविलाई पनि सपोर्टै गरे हो, केपी बालाई पनि केपी बा I love you भनेकै हो। राम्रो कुरा गर्दा घर घरमा ट्रेन ल्याउँछु ल्याउँछु भन्दा भनेकै हो नि।
अब ल्याउनु होला नि त, 5 वर्ष सक्नुभयो फेरि।
शेरबहादुर दाई हाई हाई भने पनि हो। तर छैन के ल्याउनु होला होइन के, हुने बिरुवाको चिल्लो पात भनिन्छ कि पत्रकार महाशय होइन। भिजन खै क्या, मिसन बिनाको भिजन खै? जेलेन्स्कीले गर्यो के? अब जेलेन्स्की युक्रेनले युद्ध जिते पनि जेलेन्स्की मर्यो, युद्ध हारे पनि जेलेन्स्की मर्यो के। युद्ध जिते पनि जेलेन्स्की सिद्धियो, युद्ध हारे पनि जेलेन्स्की सिद्धियो के। किन? विदेशीहरूको दलाल भएर, विदेशीहरूको सुनेर आज युक्रेनको स्वाभिमान हरायो, युक्रेन जनता लङ्गडा भए। भोलि नेपाल नहोला भन्न सक्छ।
अब के यो अब
चाइनाले दिएको विज्ञप्ति हेर्नुहोस् त,
के छ विज्ञप्ति भनिदिनुहोस्,
हामी चुप लाएर बस्दैनौँ, हामीले मजाले नेपाललाई निगालिराखेका छौँ। नेपालले हामी माथि गद्दार गरिराखेको थियो, त्यो गद्दारहरूलाई छोड्दैनौँ भनेछ। इन्डियाले के भनेछ देख्नुभएको छ?
के भनेछ भनिदिनुहोस् तपाईँ।
अमेरिकन लुसिफरहरूले चाहिँ यहाँ राज्य सञ्चालन गर्यो, हाम्रो तराईको भेगमा चाहिँ मुस्लिम रङ्गाना विद्रोहीहरू छिराइराखेको छ, हामी चुप लाएर बस्दैनौँ। अब 29औँ प्रान्त हामी बनाउँछौँ, 28 प्रान्तबाट 29 प्रान्त हामी बनाउँछौँ भनेर भनिराखेको छ। पनि तपाईँ मेरो स्वाभिमान खै, नेपालीको स्वाभिमान खै? अनि खालि हामी चुनाव चुनाव चुनाव, फल्नालाई जिताउँ फल्नालाई जिताउँ फल्नालाई जिताउँ, हाम्रो अस्तित्व खै, देश कसरी बचाउँ भन्ने जाउँ न।
भनेपछि अब चुनाव भयो भने दोस्रो युक्रेन हुन्छ।
यो 100%
ठोकुवा
थोक्को
यत्तिकै बोल्दै हुनुहुन्छ कि तपाईँको भविष्यवाणी मिल्छ?
यथार्थ सत्य हो।
भविष्यवाणी मिल्छ कि यत्तिकै भन्दै हुनुहुन्छ?
हेत्तेरिका, मेरो भविष्यवाणी अझसम्म न त कहिले नमिलेको छ। जब पहिला मैले भन्दै थिएँ मिसन 84 मिसन, यो भिडियो हेरे हुन्छ नि त होइन। 84 आउँदैन, 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नबना भन्दै यो पागल भन्यो भन्थ्यो नि।
हो, यो चाहिँ यसलाई चाहिँ म पनि सपोर्ट गर्छु, किनकि मैले खिचेको छु यो भिडियो।
अहिले पनि भिडियो क्लिप देखाउँ। सीतादाल बितेको 13 दिनको दिन मैले के भनेको थिएँ, माओवादीको म 3 वर्ष, सीतादाल बितेको 3 वर्षभित्र माओवादीको म पनि रहँदैन। प्रचण्डलाई पितृदोष छ, प्रचण्डलाई पितृदोष छ, 1 वर्षभन्दा प्रचण्डको सरकार टिक्दैन।
अब त्यो पितृदोष हटाउनलाई चाहिँ प्रचण्डले के गर्नुपर्ने हुन्छ त?
शुभ कार्य गर्नुपर्ने हुन्छ, पितृलाई क्षमा माग्नुपर्ने हुन्छ, पितृका पूजा गर्नुपर्ने हुन्छ। प्रेत दोषहरू उहाँले गर्नुपर्ने धेरै छ क्या उहाँ। अब
भनिदिनुहोस् न। तपाईँ त केही समय अगाडि प्रचण्डको घरमा गएर सँगै बसेर चिया कफी खानुहुन्थ्यो। भन्नुहोस्, तपाईँलाई यसो यसो गर्यो भने
होइन, प्रचण्ड घरमा मात्रै होइन, म शेरबहादुर दाई त झन् मेरो छिमेकी हो कि,
होइन, उहाँको घरमा जानुहुन्थ्यो, सँगै बसेर खानुहुन्थ्यो।
गगन थापा मेरै घरमा टिका लाउन आउँछ। अब त्यो भन्नु मैले के भन्ने?
खै त अब तपाईँबाट आएर अहिले अब चुनाव उठ्दै हुनुहुन्छ, गगन थापाको चाहिँ भविष्य के छ त ल भनिदिनुहोस्।
अब हेर्नुहोस् है, छैन
छैन,
छैन,
कतिले छैन, भारी भारी छ कि थोरै?
होइन, छैन छैन भनेपछि छैन के।
फेरि जित्नु भयो भने त तपाईँ त
त्यतिकै जित्नु हार्नुसँग सवाल होइन, भविष्य छैन। अहिले चुनावको बेलामा जित्ने हार्ने कसैको पनि बोल्नु हुँदैन क्या। यो जे बोल्यो बोल्यो, अब हामी पनि एउटा नेपाली बन्नुपर्छ होइन, सघाउनुपर्छ। यो चुनावले जेसुकै गरोस् होइन, मतलब भएन, सघाउनुपर्छ। त्यसैले कसले हार्छ कसले जित्छ भन्नु हुँदैन होइन। तपाईँले भविष्य सोध्नु, भविष्य छैन मात्रै भने मैले।
भविष्य छैन। चुनावमा चाहिँ के छ त?
अब त्यो भन्दिनँ, भन्नु मिल्दैन भने नि त।
चुनावको विषय
मैले जे जे भनिसकेँ पहिल्यै भनिसकेँ, के छ भनेर मैले पहिल्यै भनिसकेको छु होइन।
मिल्ने।
त्यो भिडियो जीवित छ, त्यसलाई सर्च गर्नु पऱ्यो जनताले होइन, हेर्नु पऱ्यो। अब अहिले बोल्न मिल्दैन, कसले हार्छ कसले जित्छ। मैले 2 महिना 3 महिना अगाडि भनिसकेको छु, त्यो भिडियो हेर्नु पऱ्यो।
ठिक छ। त्यसो भएदेखि पछिल्लो समयको काङ्ग्रेसका सभापति गगन थापाको त छैन भन्नुभयो, एमालेको जुन चर्चित व्यक्ति हुनुहुन्छ उहाँको पनि भनिदिनुहोस्, जो केपी शर्मा ओलीभन्दा पछिल्लो चर्चित हुनुहुन्छ।
को महेशजी,
हो,
उहाँलाई नारी दोष छ भनिसकेँ मैले।
उहाँको भविष्य के छ त?
गगनजीको जस्तो त त्यस्तै छ,
भविष्य छैन।
छैन
हारजित नभन्ने भए पनि भविष्य छैन भने चाहिँ बुझ्न पर्यो।
होइन। चुनावमा जितेर मात्रै भविष्य हुन्छ भन्ने छैन नि त तपाईँको होइन। त्यो
ठिक छ। अब हामी भिडियोको अन्त्यतिर छु गुरु। मैले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको केही कुरा छ भने राखिदिनुहोस् र पछिल्लो समय।
होइन। समग्रमा तपाईँले सोध्न बिर्सेको पनि केही पनि छैन र मैले भन्नुपर्ने पनि केही पनि छैन होइन। यो अत्यन्तै महासङ्कटको बेला छ। अहिले अब विभिन्न चुनावी नारा लगाएर हिँडिराख्नु भएको छ, तर देशमा ग्यास छैन होइन। महँगीले यति भारी गइराखेको छ। चुनाव चुनाव मात्रै भन्ने कि ग्यास नहुनेलाई ग्यास दिने, महँगीले आकाशको त्यसलाई पनि नियन्त्रण गर्ने, दिन दाडे बजारमा लुटिराखेको छ, चोरको सङ्ख्याहरू बढिराखेको छ, यतापट्टि पनि आँखा लाउने हो कि चुनाव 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 भनेर होइन, दुई चारजनाको मात्र सेक्युरिटी दिएर हिँड्ने होइन। अनि बोले यो प्रजातान्त्रिक देश हो होइन, बोलेकै भरमा कसैले बम नपडाइकन, बोलेकै भरमा म चुनाव गर्न दिन्न भनेकै भरमा होइन कसैलाई जेल थुन्नु त्यो महा अपराध हो प्रजातान्त्रिक मुलुकमा। उहाँहरूले नै भन्नुहुन्थ्यो होइन, त्यसरी थुन्नु गलत हो, यो कार्य नगर्नुहोस्, यस्ता कार्य गर्नेलाई त्यसको विरुद्धमा सबै जनताले बोल्नुहोस्, सबै जनताले बोल्नुहोस्। र यो अशुभ, अत्यन्तै अशुभ योग छ। 14 दिनभित्रमा दुईवटा ग्रहण छ है। हामी त एउटा ज्योतिष शास्त्र तान्त्रिक पनि भएको कारणले गर्दाखेरि 5 गते एउटा ग्रहण थियो र 19 गते अर्को ग्रहण छ। 19 गतेपछि चाहिँ यो तपाईँको न्यायालयहरू एक्टिभ हुने देखिन्छ। राज्यका प्रमुखहरूलाई ठुलो दखल पनि क्षति पनि देखिन्छ, राज्य सञ्चालकहरूलाई, व्यवस्थापकहरूलाई। त्यसैले सबैजना होसियार र संयमता र के अरे अपनाउनुहोस् र विभिन्न स्थानमा चुनावकै कारणले गर्दाखेरि गाडीले एक्सिडेन्ट भएर मन्त्रीहरू त्यसलाई वास्ता नगरिकन भाग्ने यस्तो होइन, प्लिज है, संयमता अपनाउनुहोस्। बिस्तारै गए पनि पुगिन्छ होइन। कुनै मानिसलाई दुर्घटना परेछ भने त्यसलाई हस्पिटलसम्म पुर्याउन सिक्नुहोस्, बाटोमा अल्पत्र गरेर नछोड्नुहोस् होइन। अब के अरे चुनाव जितेपछि मात्रै म तिर्छु भन्न भन्नुहोस् होइन। खाएका बिलहरू चुनाव अगाडि नै तिर्नुहोस्, किनभने कुनै पनि व्यवसायले अहिले त्यत्तिकै पैसा छैन, अब चुनाव उसमा भक्कु खाइदिएछ। कतिपय होटलमा रुँदै आएछन् कि मेरोमा, गुरु मेरो उधारो गएको पैसै उठेन, रासन दोकानमा फल्ना फल्नाले फल्ना फल्ना नेताहरूले यति यति लिएर गएको पैसै दिएछैन, फल्नाले त फल्ना होटलमा यति बिल खाएको पैसै आएन, ल फोटोसम्म लिएर आएछन् भने यहाँ कहाँ। प्लिज त्यो नगर्नु, चुनाव जितेपछि दिन्छु रे, त्यसका अब कहिले तिरेर अनि चुनाव जित्न होइन। र भ्रष्टाचारीहरूको साधन र स्रोत प्रयोग नगर्नुहोस्। यदि तपाईँ साँच्चै नै भ्रष्टाचारी विरोधी हो भने भ्रष्टाचारीको गाडी चढ्ने, भ्रष्टाचारीको खोल ओढ्ने अनि भ्रष्टाचार विरुद्ध काम गर्छु भनेर कसैले पत्याउँछ?